अर्को एकजना साथीले पनि हामीलाई सपनासँग जोडिएर जिज्ञासा लेख्नुभएको छ, युजर आइजी लेख्नुभएको छ, सर्पले टोकेपछि टोक्ने मुख बन्द गरिदिएको, हिँड्ने बाटोभरि सर्प भएर बाटो नपाएको, सर्पको जहिले टोक्ने मुख बन्द गरिदिन्छु गुरुजी के हो लेख्नुभएको छ। अब यहाँनिर सर्प शत्रुसँग जोडिएको, कालो सर्प चाहिँ, सेतो सर्प फेरि तपाईँको प्रगतिको उन्नतिको सङ्केत हो सेतो सर्प चाहिँ, तर कालो सर्प चाहिँ बाटोमा देख्नुभयो, बाटोमा तपाईँले शत्रुले बाधा गर्दैछन्, टोकेको देख्नुभयो, तपाईँलाई शत्रुले हानि नोक्सानी पुर्याउँदैछन्, तपाईँले सर्पको मुख थुन्नुभयो, यो बुझ्नुपर्छ कि तपाईँ शत्रुबाट विजय प्राप्त गर्दै हुनुहुन्छ भन्ने बुझिन्छ। र यस्तो अवस्थामा तपाईँले नागको पूजा गर्न सक्नुहुन्छ। बेलुका सुत्ने बेलामा आफूले घरमा टाँसेको नागमा यसो नमस्कार गरेर नागका केही मन्त्रहरू ओम नागराजाय नमः भनेर नमस्कार गरेर सुत्ने गर्नुभयो भने त्यो बिस्तारै बिस्तारै सर्पका सपनाहरू, शत्रुका सपनाहरू कम हुन्छन्। यो कुरा विचार गर्नुहोला।